होइ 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 होइ, करेक्ट पारेर ठाडो त किन्यो, तर चलाउने पो कसरी हो? ओइ होइ होइ, करेक्ट पारेर मलाई खासमा यो ठाडो चलाउनै नआउने चाहिँ होइन, यसो एक दुईवटा कुरा सिकाइदिएन क्या।
नयाँ नयाँ मोबाइल कसलाई ठगेर ल्याउनु भयो? किनेको त पक्कै होइन होला।
होइ होइ होइ, करेक्ट पारेर जिरा मसिनाको धुलो हावा कुरा गर्छस्।
नरिसाउनु न, तपाईँको हातमा नयाँ नयाँ मोबाइल फोन, त्यही पनि स्क्रिन टच। ल भन्नु के सिकाउनु पर्यो?
होइ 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 होइ, करेक्ट पारेर जिरा मसिनाको धुलो हावा कुरा गर्छस्, मैले खोजे त भेटिन् त खोइ।
होइन, खोजेको चाहिँ के हो क्या तपाईँले?
होइ होइ होइ, करेक्ट पारेर हो, एक दुईवटा कुरा सिका नि त, के के गर्ने हो, कसो गर्ने हो। होइ होइ होइ, करेक्ट पारेर अब के भन्नु, तैँले नै यो ठाडोमा सबै चिज भेट्छस् भनिस् र एउटी राम्री केटी देखाएको थिएँ मैले नि, त्यसलाई खोजेको अहिलेसम्म भेट्या होइन।
ल हेर बुढा मान्छे, यो गुगल हो, यो क्रोम, यो युट्युब हो। यहाँ गुगलमा जाने, यहाँ सर्च गर्ने, अनि त्यसपछि सबै कुरा आउँछ, जे जे खोज्यो त्यही त्यही।
यो गुगल कि गोजल के हो, यहाँ जाने, अनि यो कोरम कि फोरम के हो यो, हो यहाँ जाने, यो सर्च भने कहाँ भन्थ्यो त्यसले, यहाँ सर्च गर्ने। अब हिजो के हो यो, हिजो भेटेको
हावा मान्छे यार। हेलो, आएँ म। ल हिँड जाउँ बरु, उता वडा कार्यालय बनाउने मान्छे आउँदैछन् रे, ठाउँ हेर्न, त्यही हेर्न जाउँ।
खै यो कस्तो खालको कुरा हो? सबैजना आफ्नो घरमा वडा कार्यालय बनाउनु पर्छ भन्छन्, बुढो चाहिँ यही घरमा बनाउनु पर्छ भन्छन्। के हो के हो?
होइन हौ दिदी, यो कस्तो खालको वडा कार्यालय हो?
ए नानी पो, हाम्रो वडाको वडा कार्यालय बनाउने कुरा छ, त्यही भएर यही घरमा पो बनाउने हो कि भनेर नि।
होइन के हो, उता पनि वडा कार्यालय राख्ने भन्छ, यता पनि वडा कार्यालय राख्ने कुरा रहेछ, के हो के? होइन दिदी, पण्डित बाको घरमा पो राख्ने तयारी भइरहेको थियो त।
अब वडा कार्यालय बनाउने जस्तो कुरो अलिअलि सरसफाइ त हुनै पर्यो नि।
ओइ होइ होइ, करेक्ट पारेर होइन है, व्यापारी के बिहान उठिरहेको छटपटाइरहेको त।
ए जजमानको त्यो वडा कार्यालय बन्दैछ अरे नि त, मेरैतिर राखौँ कि भनेर नि।
ओइ होइ होइ, करेक्ट पारेर यी राखिस् तेरोमा, म मरिया छु, तेरो तयारी बन्द गरे हुन्छ बाबु। अब वडा कार्यालय मेरो घरमा बस्छ, तयारी तैँले होइन मैले गर्ने। अब छाड मेरो बाटो।
कस्ता कस्ता मान्छे।
ल केटा झेली नगर्ने बाटो त।
कसले झेल गर्यो फेरि?
त्यही त।
राम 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 राम। होइन हौ जजमान, के 12 मासे यस्तो तास खेलेर बसिरा? दसैँ न तिहार खै कुनै के भन्थे त्यस्तै। उता गाउँमा के के भइसक्यो, तपाईँहरू चाहिँ यहाँ तासै मात्रै खेलेर बस्नुहोस्।
के भयो पण्डित त्यस्तो के पटर पटर पड्किरहेको?
हनारै विधि भइसक्यो नि जजमान, उता गाउँमा वडा कार्यालय बस्ने भएछ, यसो मिलाएर मेरै घरतिर पारौँ भनेर नि जजमान। बरु म जजमानहरूलाई हेर्छु नि मिलाएर।
बाजेले हेर्ने मात्रै त हो नि, 2 वर्ष अगाडि हातेर राम्रो सम्पत्ति कमाउने एक छ भने होइन? यी कमायो फुटिया कौरी कमाउन सके होइन, हेरिहाल्यो नि बाजेले।
त्यति बेला नयाँ भएर होला, अहिले त बुढो बोलेको फ्याट फ्याटै मिल्छ नि त।
भइहाल्छ नि, अब वडा कार्यालय मेरैमा बन्नु पर्यो, जजमानहरूको लागि मैले गर्ने भएँ। ल आउनुहोस् जाम बरु।
साँच्चै हो त?
जाम।
जाउँ न त।
बाटो चाहिँ खल्डा खुल्डी हो यार, कहाँको बाटो यस्तै हो, गाह्रो छ। नमस्कार है सबैजनालाई।
नमस्कार।
नमस्कार। ओइ होइ, बल्ल सवारी भयो भने त हाकिमहरूको।
को ल्यायो यो डाँकाले फेरि?
ल आज कार्यक्रम सुरु गरौँ होला।
ओइ होइ, कुरा मात्र गरेर कहाँ हुन्छ तोर्पे, सुरु गरिहाल्न त।
होइन हो काका, मान्छे अगाडि त्यसो नभन न।
चुप लाग मुला, बढी जान्ने हुन्छ।
अब सबैले ध्यान दिएर सुन्नु होला। हामी तपाईँहरूको गाउँमा तपाईँहरूको ओडाको वडा कार्यालय तय गर्नको लागि आएका हौँ। सबै जनताहरूलाई सजिलो पर्ने ठाउँ केन्द्रबिन्दु पारी कार्यालय बनाउनु पर्यो। ल सबै जनताहरू सल्लाह गर्नुहोस् र कार्यालय बनाउने निदो गर्नुहोला।
ओइ होइ, सल्लाह गर्नै पर्दैन क्या सर, सब तयारी भइसक्यो नि, मेरै घरमा हुन्छ क्या।
कहाँ त्यसो भनेर हुन्छ? हाम्रो पण्डितको घरमा तयार भइसकेको छ।
त्यही त, अरू ठाउँको त कुरै हुँदैन नि।
तिमीहरूले मात्र भनेर हुन्छ, हाम्रो पनि त विचार होला, हामीलाई पनि त सोध्न पर्यो नि।
त्यही त, सबैको विचारै नबुझी आफ्नो मात्र सुविधा हेरेर मात्र त भएन नि।
ओइ होइ, अब भयो त, सबैजना साउनको भ्याउँदाखेरि ट्वार ट्वार कराएपछि कहाँबाट बन्छ त्यही काम?
सबैलाई सहज हुने ठाउँमा हेर्नुपर्छ। तपाईँहरू यसरी एक आपसमा जबरजस्ती गर्न थाल्नुभयो भने गाह्रो हुन्छ।
त्यही त, सबैलाई सजिलो हुने तरिकाले गर्नुपर्ने। सबै बाठोहरू आफू बोल्छन्।
तँहरू कसैको घरमा बस्दैन कार्यालय, कार्यालय मेरो घरमा बस्छ, मेरो घरमा। सबैलाई सजिलो पनि हुन्छ, नजिक पनि हुन्छ।
तैँले भनेर हुन्छ?
नभए के तैँले भनेर हुन्छ?
को आयो फेरि हो?
ओइ होइ, वडा कार्यालय आफ्नै घरमा राखौँ भने आफूले जिउनु नराख्ला जस्तो छ। के वडा कार्यालय कास गर्नु, यहाँ बस्नुभन्दा बाटो तताउनु नै बेस हुन्छ होला जस्तो छ नि।
को यो मान्छे? यसले भनेर हुन्छ? वडा कार्यालय हाम्रो पण्डितको घरमा हुन्छ, होइन भने यहाँ बवाल हुन्छ।
चुप लाग्नुहोस् तपाईँहरू, सल्लाह गरेर हुन्छ त हुन्छ, हुँदैन त मेरै तरिकाले पेपर बनाएर लान्छु।
सर त्यसो नभन्नुहोस्, मलाई एक दिनको समय दिनुहोस्, म सबैसँग सल्लाह गरेर कुरो मिलाउँछु नि।
ठिक छ, सबैजना सल्लाह गर्नुहोस्। भोलि यति नै बेला यही समयमा यही ठाउँमा मिटिङ राखौँला। अहिलेलाई आफ्नो काममा लाग्नुहोस्।
हेलो, ए पण्डित, तिमी ढुक्क भइहाल्छ, जसरी भए नि कार्यालय तिम्रै घरमा बन्छ है त। ल
के भन्छ बाजेले?
के भन्नु, वडा कार्यालय उसकै घरमा बस्नु पर्यो भन्छ नि।
बन्छ भनिनस् त।
भने नि।
बिस्तारै खानु हो, कति लोभ गरेको यार।
लोभी बाहुनले दिएको लोभ गरी खानु परिहाल्यो नि, होइन त?
हो नि सर, तर के हो नि, कसैले कुरो बुझ्दैन। सबैलाई आफ्नै घरमा बनाउनु पर्ने रे, के गर्ने गर्ने खै,
के गर्ने गर्ने खै। भोलि जाउँ, के हुँदो रहेछ, राम्रो गरे ठिकै छ, नत्र एउटा माइनोरिटी बनाउन जाउँला, के भएर।
ठिकै छ सर, अब त्यसै गर्नु पर्ला। म पनि अलि थाकेको छु, रेस्ट गर्नु पर्ला।
हुन्छ मिस, मेरो पनि अलिकति काम छ, काम सकेर रेस्ट गर्नु पर्ला।
अनि भाउजू के विचार गर्नुभयो, वडा कार्यालय कता राख्ने हो?
खोइ बाबु, मैले त के सोच्नै भ्याएको छैन।
अब जता राखे नि के भयो त, देखिनस् पण्डित कोब्रा दोर्जेहरू उफ्रेको।
तिनीहरू उफ्रेर कहाँ हुन्छ, सबैलाई सेन्टर हुने गरी बनाउनु पर्यो नि।
त्यो त हो, पहिला हेल्थ पोस्ट राख्ने बेलामा नि यसरी नै झगडा गरे, अहिले नि त्यस्तै होला जस्तो छ।
त्यही त नानी, पहिला पनि आफ्नो सजिलोको लागि झगडा गरेर आफ्नै आँगनमा लगेर राखे।
अब त्यसो हुन दिनु भएन नि भाउजू, सबैलाई पाएक पर्ने गरेर कि त मेरो घरमा कि त तपाईँहरूको घरमा बनाउनु पर्यो नि।
तैँले भनेर हुन्छ? तेरो टाउको फुटाउँछ त्यसो भनिस् भने त। दुई चार पाइला हिँड्नु पर्ने हो, हिँड्नु होला, के भयो त?
हेर दाजु, सुविधा त सबैलाई चाहियो नि। उनीहरूको चाहिँ आँगनमै धारा, गाग्री बोकेर हिँड्नुपर्ने चाहिँ हामी सारा।
कुरा त टुक्कै मिलाएर गरिस्, फेरि धेरै नबोल, मुक्का हालास् भोलि।
कसले हान्छ र हौ दाजु त्यसरी?
म हान्छु नि, ठुलो कुरो मात्र गाह्रो छ त्यो टापारे पाण्डितले, म त्यसको कार राङ मार्छु लु।
ए भाँचिस करङ, अहिलेसम्म मैले बनमारेको सिनको त भाँचेर देखाएको छैन, करङ भाँच्ने।
त्यस्तो कुरो नगर्न, मिलाउनु पार्यो नि।
ओइ करेक्क पारेर मिलाउँदा मिलाउने क्या, तर कसरी?
सुन,
ओइ ल ल सुत, अब भोलि बिहानै जानुपर्छ, नत्र वडा कार्यालय अर्कैतिर छाट्ला नि।
मैले दिनु पारेन, लु सुत, सुत्छु मा पनि लु।
ल ल सुत।
ल हजुरहरूले सल्लाह गरेर आउनुभयो होला, अब माइनिटिङ गरौँ होइन त?
हुन्छ हुन्छ सर, सुरु गरौँ न त।
कुन ठाउँ सोच्नुभयो त? कता राख्ने विचार गर्नुभयो त?
विचार गर्नै पर्दैन म्याडम, सबैलाई सजिलो हुने नजिक हुने यही अमृत डाकाको घर हो, ती बनाउँदा हुन्छ।
डाका भन्छ साला।
ओए ठिक हो सर, ठिक हो, सबैलाई सहज हुने भनेको यही तर्फको घर हो, नभए अर्को मसाने घर पनि छ।
हाम्रोमा बनाउँ न त।
त्यसो भनेर कहाँ हुन्छ? वडा कार्यालय हाम्रो पण्डितको घरमा बन्नुपर्छ, नत्र राम्रो हुने छैन।
हेर्छु म पनि कसको घरमा बस्दो रहेछ।
बढी नबोल्नुहोस्, कार्यालय पण्डितजीकै घरमा हुन्छ।
के हो मान्छे थर्काएर पण्डित बाकोमा राख्न मिल्छ?
को यो बढी बोल्ने?
म हो कि पिट्ने विचार छ?
चुप लाग बहिनी, पोथी बाँचेको र थोती हाँसेको मलाई मन पर्दैन, नत्र फेरि।
नत्र के गर्छस्
साला बढी बोल्छस्।
ल शिव, के के लेखाउने हो लेखाइ हुन्छ, कोही बोल्यो भने म त्यसको जिब्रो थुतेर फालिदिन्छु।
ल सर, माइनोरिटी मजाले लेख्नुहोस् अनि पढेर सुनाउनुहोस्, नत्र गाह्रो हुन्छ।
सर्वसहमतिले कार्यालय पण्डित कृष्ण दाहालको घरमा राख्ने निर्णय गरियो।
ल ताली बजाउनुहोस्।
सबैले